The King Show. आदरणीय दर्शकवृन्द नमस्कार। The king सोको अर्को श्रृङ्खला लिएर हामी उपस्थित भएका छौँ र म छु राजा। सो आज हामीसँग the king सोमा यस्तो एकजना प्रतिभालाई हामीले निम्त्याएका छौँ जसले सानै उमेरमा देशलाई विश्व सामु चिनाउनु भएको छ। हरेक नेपालीहरूको मस्तिष्कमा उहाँको नाम रहेको छ। यति भन्दै गर्दा नेपालका एक चर्चित बालगायक जसले सानै उमेरमा इन्डियामा गएर सारेगामापा लिटल च्याम्प्स 2019 को चाहिँ मञ्चमा नेपालीहरूलाई चिनाउनु भएको छ, विश्व सामु आफूलाई चिनाउनु भएको छ। तर अहिले हामी उहाँलाई बालगायक भन्दा पनि गायक मात्र भन्न रुचाउँछौँ। हामीसँग अहिलेका चर्चित गायक मिठो स्वरका धनी प्रितम आचार्य हामीसँग हुनुहुन्छ। सो कति पनि ढिला नगरिकन the king सोको आजको यो श्रृङ्खलामा म प्रितम आचार्यलाई welcome गर्न चाहन्छु। यहाँलाई कार्यक्रममा welcome छ।
Thank you. र फटाफट न्युज हेरेर बस्नुभएको सम्पूर्णमा मेरो तर्फबाट हार्दिक नमस्कार।
प्रितमजी, तपाईँ इन्डिया सारेगामापा लिटल च्याम्प्समा जानुभएको थियो। सो त्यहाँ गएर तपाईँको एउटा गीत निकै नै नेपालीहरूले रुचाएको गीत, अहिले पनि प्रितम आचार्य भन्ने बित्तिकै त्यो गीत चाहिँ हामी सम्झन्छौँ। यो कार्यक्रम सुरु गर्नुभन्दा अगाडि त्यो गीत एक लाइन।
र यो गीत चाहिँ मैले अडिसनमा गाएको थिएँ र यो चाहिँ नेपालबाट मात्र नभएर इन्डियाबाट पनि, इन्डियाको सब विभिन्न ठाउँबाट मलाई एकदमै धेरै सपोर्ट आएको थियो यो गीतमा चाहिँ। र स्पेसल्ली चाहिँ यो इन्डियन आर्मीहरूले चाहिँ एकदमै धेरै मन पराउनु भएको थियो गीत, किनकि बोर्डर फिल्मको भएर पनि होला। र यो गीत चाहिँ म थोरै गाउन चाहेँ। हो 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 संदेशे आते हैं हमें तड़पाते हैं, कि चिट्ठी आती है तो पूछे जाती है कि घर कब आओगे, कि घर कब आओगे, लिखो कब आओगे, कि तुम बिन ये घर सोना सोना है। Thank you.
Okay, पक्कै पनि प्रितमजी, यो गीत सारेगामापा लिटल च्याम्प्सबाट नेपाल फर्किसके पछाडि कतिचोटि जति चाहिँ तपाईँले गाउनुभयो होला यो गीत?
सो यो गीत चाहिँ अब कतिपय निकै प्रोग्रामहरूमा जाँदाखेरि पनि म अरू गीतहरू पर्फर्म गरिरहेको हुन्छु, तर यो गीत चाहिँ स्पेसल्ली सजेसनै आउँछ मलाई, लास्टमा जाने बेलामा पनि यो गीत चाहिँ गाएर जानु भनेर त्यस्तो टाइपको सजेसनहरू आउँछ। सो एकदमै मन पराउनु भएको छ। मैले त्यो सोबाट आएदेखि मैले निकै ठाउँमा गाइसकेको, सायद छुटेको पनि छैन होला एउटा पनि ठाउँमा।
जस्तो इन्डियाको त्यति ठुलो प्लेटफर्ममा तपाईँले पर्फर्म गरेर नेपाल र नेपालीलाई विश्व सामु तपाईँले चिनाउनु भयो, आफूलाई चिनाउनु भयो र यो गीत बोर्डर फिल्मको निकै लोकप्रिय गायक सोनु निगमले गाउनुभएको गीत हो।
हजुर,
सो यो गीत गाइसके पछाडि तपाईँ इन्डियामै रहँदा या इन्डियाबाट आइसके पछाडि सोनु निगमले चाहिँ केही भन्नुभएको छ तपाईँको त्यो पर्फर्मेन्सलाई लिएर?
यो गीतमा चाहिँ त्यतिखेरै अडिसनको भिडियो पनि आउट भएको थियो, त्यसपछि उहाँले ट्विटरमा ट्विट गर्नुभएको थियो मेरो भिडियो हालेर। जे होस् राम्रै रेस्पोन्स थियो उहाँको पनि, उहाँले पनि एप्रिसिएट गर्नुभएको थियो गीतलाई।
सो प्रितमजी, अहिले अब तपाईँलाई हामी बाल गायक भनेर चिन्थ्यौँ, अहिले यतिको ठुलो हुनुभएको छ, यतिको ह्यान्डसम हुनुभएको छ। पहिले बच्चा हुँदा बाल गायक हुँदा क्युट हुनुहुन्थ्यो। त्यो फेजदेखि त्यो एउटा स्टारडम तपाईँले पाउनुभयो, त्यो पपुलारिटी तपाईँले पाउनुभयो, यहाँसम्म आइपुग्दा त्यो पपुलारिटी कायमै छ, घटेको छ, बढेको छ, के छ?
सो अहिले चाहिँ म बढी स्टडीमै फोकस गरिरहेको छु। अहिले मेरो 12th पनि भर्खर सकिएको छ, त्यही भएर बिचमा चाहिँ मैले अलिकति म एक्टिभ त म भइरहेको छु सोसियल मिडियाहरूमा, तर पनि म अलिकति चाहिँ यो सेड्युल, पढाइको सेड्युलले गर्दा म अलिकति बिजी बिजी थिएँ। तर अहिले चाहिँ मेरो पढाइ पनि सकिसकेको छ। सो अब चाहिँ हजुरहरूले निकै मलाई अझै पर्दाहरूमा देख्न सक्नुहुन्छ भनेर चाहिँ।
तपाईँ पढाइमा बिजी थिएँ भन्नुभयो, सामाजिक सञ्जालमा एक्टिभ छु भनिराख्नु भएको थियो। तपाईँ यो बिचको समयमा चाहिँ तपाईँ र तपाईँको प्यारेन्ट्सले चाहिँ गीत गाएका भिडियोहरू टिकटकमा निकै भाइरल भएको हामीले देखिरहेको थियौँ।
हजुर,
तपाईँलाई याद छ कुन गीत सुरुमा मम्मीसँग गाएको गीत भाइरल थियो, याद छ?
त्यो गीत चाहिँ मम्मीले मम्मीलाई पनि त्यो गीत एकदमै राम्रो लाग्थ्यो, त्यही भएर गाऊँ न सँगै मिलेर रमाइलोको रूपमा गाएको। अब भ्युज कति 4 मिलियन 5 मिलियनै आएको थियो होला भ्युज पनि, जस राम्रो रेस्पोन्स आएको थियो त्यो पनि।
त्यो गीत एक लाइन यहाँ गुनगुनाउनु पर्दा के छ?
हुन त डुएट गीत हो, त्यही पनि अब सिङ्गल गाउनु पर्दा चाहिँ सुम्पी हृदय तिमीलाई, हृदय मेरो नतोडा, जीवनको बाटो छ लामो, एक्लै बिचमा नछोडा, आकाश धरती साँची छ, हृदयको माया तिम्रै हो, यो जुनी मात्र होइन अर्को जीवन पनि तिम्रै हो। Thank you.
Okay, पक्कै पनि thank you so much. So प्रितमजी, अब प्लस टूको पढाइ, प्लस टूसम्मको पढाइ यहाँले सक्नु भएको छ, रिजल्टको पर्खाइमा हुनुहुन्छ। अब what after +2, म्युजिकमा जाने या अन्य केही विषय लिएर पढ्ने, म्युजिकै पढ्ने भने नेपालमै गर्ने हो कि या इन्डियातिर जाने हो कि, के छ तपाईँको प्लान?
मेरो त प्लान अब म्युजिक नै गर्ने छ, किनभने मैले म्युजिक नै मेरो प्यासन नै म्युजिक हो। त्यो मलाई फोकस पनि बढी म्युजिकमै हुन्छ क्या पढिराख्दा पनि, त्यही भएर म्युजिक नै अब रिजल्ट पछि चाहिँ म अहिले बुझिरहेको छु, इन्डियन एम्बेसीहरू पनि बुझिरहेको छु, नेपालमा पनि बुझिरहेको छु। सो म सकेसम्म चाहिँ म इन्डियामै ट्राई गर्ने सोच गरिरहेको छु, किनभने उहाँको छुट्टै नै हुन्छ नि त, एउटा इन्भाइरोमेन्टै छुट्टै हुन्छ उहाँको, त्यहाँको लर्निङ प्रोसेसै छुट्टै हुन्छ नि त यहाँको भन्दा। त्यही भएर यहाँको भन्दा मलाई अझै उताकै बेटर लागेर चाहिँ म इन्डियातिरै सोचिरहेको छु।
जस्तो सारेगामापा लिटल च्याम्प्समा रहँदाखेरि उदित नारायण झाको तपाईँ एकदम नजिक हुनुहुन्थ्यो।
हजुर,
मैले सुनेअनुसार यदि म गलत छैन भने तपाईँलाई उदित नारायण झाले चाहिँ त्यति बेला इन्डिया बसौँ, यहीँ म्युजिक सिकौँ, यहीँ अघि बढौँ भन्ने खालको तपाईँलाई प्रस्ताव राख्नु भएको थियो होइन? त्यति बेला तपाईँ सानो हुनुहुन्थ्यो, परिवारले छोड्न सक्नु भएन। सो अब जाँदाखेरि तपाईँ उदित नारायण झाज्यूसँग कन्ट्याक्ट गरेर जानुहुन्छ कि आफ्नो तरिकाले जानुहुन्छ कि, या अब तपाईँका अरू साथीहरू होलान् त्यति बेलाका, उहाँहरूलाई कन्ट्याक्ट गरेर जानुहुन्छ कि कसरी जानुहुन्छ इन्डिया जानुपर्दा?
इन्डिया जाँदाखेरि चाहिँ म अहिले पढ्नकै लागि जाने हो नि त, 4 वर्षको कोर्स ब्याचलर गर्नलाई। अनि त्यसको दौरानमा या त त्यो सकेपछि म कुनै सोहरू पनि ट्राई गर्छु कि भनेर सोचिरहेको छु। त्यही बिचको टाइममा सायद भेट हुन पनि सक्छ उहाँहरूसँग।
भने पछाडि तपाईँ आफ्नो तरिकाले त्यहाँ पढ्न जानुहुन्छ र पढिसके पछाडि फेरि पनि इन्डियाको ठुलो सो, अरू कुनै अन्य सोलाई तपाईँले प्लेटफर्म बनाउने सोच्नु भएको छ या त्यो सोहरूमा जान सोच्नु भएको छ, त्यति बेला चाहिँ उहाँहरूको साथ सपोर्ट तपाईँलाई चाहिन सक्छ भन्ने कुरा गर्नुभयो।
हजुर, साथ सपोर्ट त चाहिन्छ नि उहाँहरूको।
अभियसली चाहिन्छ। सो प्रितमजी, धेरैजनालाई थाहा नहुन सक्छ, सारेगामापा लिटल च्याम्प्समा जानुभन्दा अगाडि नेपालको त्यति बेलाको एकमात्र चाइल्ड रियालिटी सो सुरसाला आइडलमा पनि तपाईँ कन्टेस्टेन्ट हुनुहुन्थ्यो होइन? त्यो बारेमा थोरै भनिदिनुहोस् न।
त्यो बारेमा पनि त्यो एकदम सानो थियो त्यतिखेर त, म एकदमै सानो उमेरमा गएको थिएँ म। सो त्यहाँ पनि सायद त्यो सोबाट नै मैले अझै केही गर्न सक्छु कि केही गर्न, किनभने त्यहाँ मैले एकदमै मिहिनेत गरे बावजुद पनि म सेकेन्ड रनर अप हुन पुगेको थिएँ। सो त्यहाँदेखि नै मलाई एकदमै धेरै मोटिभेसन पनि मिल्यो, त्यो सोबाट पनि मोटिभेसन पनि मिल्यो, एज अ मोटिभेसन टाइपको पनि भयो त्यो पनि। सो त्यो मेरो फर्स्ट सो पनि थियो।
सो तपाईँले फाइनलमा त्यति बेला गाउनुभएको गीत, जुन गीत चाहिँ म भक्तराजजीको भन्दा पनि तपाईँको बढी सुन्छु अहिले पनि, त्यो गीत गाउन मिल्छ?
हजुर,
दर्शक श्रोताहरूले प्रितम आचार्यले चाहिँ यो गीत गाएर चाहिँ सुरसाला आइडलमा चाहिँ सेकेन्ड हुनुभएको थियो भन्ने एउटा मेसेज जान सक्छ, उहाँले सर्च गरेर फेरि त्यो भिडियो हेर्न सक्नुहुन्छ, युट्युबमा पाइन सक्छ। सो त्यो गीत एक दुई लाइन तपाईँले गाउन सक्नुहुन्छ?
यो गीत एकदमै धेरै निकै पछि गाउन गइरहेको छु म। माया मेरी साँझ बनी डोली चढी आउँछिन्, माया मेरी साँझ बनी डोली चढी आउँछिन्, एकान्तमा परेलीमा लुकेर निदाउँछिन्, लुकेर निदाउँछिन्, माया मेरी साँझ बनी डोली चढी आउँछिन्। Thank you.
पक्कै पनि स्वर्गीय भक्तराज आचार्यज्यूले कुनै ठाउँ यो संसारको कुनै ब्रह्माण्डबाट पनि सुन्दै हुनुहुन्छ भने उहाँले त्यहीँबाट आशीर्वाद दिनुहुन्छ जस्तो मलाई लाग्छ। पक्कै पनि उहाँको आशीर्वाद, उहाँहरूको आशीर्वाद भएर तपाईँ आज प्रितम आचार्य यो ठाउँमा हुनुहुन्छ। सो प्रितमजी, घर परिवार त हामीले भनिहाल्यौँ, टिकटकमा देखिहाल्यौँ, बाबा मम्मी सबैजना गीत गाउनुहुन्छ। सो तपाईँको घर कहाँ छ होइन, अहिले कतिजना बस्नुहुन्छ घरमा, के के प्रोफेसनमा घरको मेम्बरहरू हुनुहुन्छ, त्यो पनि खुलाइदिनु हुन म अनुरोध गर्न चाहन्छु।
घरमा त हामी चारजना छौँ, मम्मी, बाबा, म, दिदी। बाबा चाहिँ पहिलादेखि नै हाम्रो सिप्रदीमा काम गरिराख्नु भएको छ। मम्मी चाहिँ यतिकै हाउसवाइफ, दिदी अहिले पढिराख्नु भएको छ, म पनि पढि नै रहेको छु।
ओके, दिदी पढिराख्नु भएको छ कि पढिरहेकी छ? तपाईँ कसरी सम्बोधन गर्नुहुन्छ उहाँलाई?
यहाँ पढिराख्नु भएको छ, घरमा
घरमा पुगेपछि चाहिँ अब दिदीभाइको आफ्नै छ होइन?
त्यो आफ्नै रिलेसन नै त्यस्तै भनौँ न।
ओके, त्यो हुनु पनि पर्छ।
हजुर
सो प्रितमजी, तपाईँ सारेगामापा लिटल च्याम्प्स 2019 को इन्डियामा गएर विश्व सामु आफूलाई चिनाउनु भयो।
हजुर
त्यो पछाडि तपाईँ विदेशका सोहरूमा पनि जानुभयो।
हजुर।
कुन कुन सोमा जानुभएको छ अहिले विदेश अहिलेसम्म?
उता विदेशमा चाहिँ फर्स्टमा चाहिँ म साउथ अफ्रिका गएको थिएँ, यता सारेगामपाकै हाम्रो दुई तिनजना साथीहरूसँग गएको थिएँ। त्यसपछि चाहिँ हाम्रो नेपालबाटै हङकङ, नेपालबाटै हामी दुई तिनजना टिम गएको थियौँ। मसँग हाम्रो मलाई पहिल्यैदेखि सपोर्ट गर्दै आउनुभएको हाम्रो राजु सरसँग गएको थियौँ हङकङ चाहिँ। अनि त्यसपछि भर्खरै रिसेन्टली अस्तिको दसैँमा चाहिँ हामी युगान्डा गएको थियौँ। रचना दिदी, म, हामी रिमा दिदी, हामी गएको थियौँ नेपालबाट।
सो विदेशको कार्यक्रमको एक्सपिरियन्स कस्तो हुँदो रहेछ? जस्तो नेपालमा त कन्सर्टहरू, मेला महोत्सव धाइराख्नु भएको छ, विदेशमा चाहिँ कस्तो हुँदो रहेछ? प्रितम आचार्य भनेर नेपालीहरू मात्रै आउनुहुन्छ कि त्यहाँ इन्डियनहरूले पनि तपाईँलाई चिन्नुहुन्छ, इन्डियाका मान्छेहरू पनि आउनुहुन्छ कि कस्ता फ्यानहरू चाहिँ भेट्नुहुन्छ बाहिर जाँदा
बाहिर जाँदा दुइटै नेपाली इन्डियन दुवै नै आउनुहुन्छ। यता अस्ति युगान्डा जाँदाखेरि चाहिँ नेपाली नै हुनुहुन्थ्यो, प्रायः नेपाली हुनुहुन्थ्यो, किनभने त्यो दसैँको प्रोग्राम पनि थियो, अनि दसैँ रिलेटेड प्रोग्राम भएर। अनि साउथ अफ्रिकामा चाहिँ मोस्ट अफ the मान्छेहरू इन्डियन।
है?
डिफ्रेन्ट एक्सपिरियन्स छ, निकै राम्रो।
सो तपाईँलाई चाहिँ इन्डियन गीत गाउन मजा लाग्छ कि हिन्दी गीत गाउन मजा लाग्छ कि नेपाली गीत गाउन मजा लाग्छ?
मजा त अब गीत गाउन त यसै मजा लाग्छ, त्यही पनि अझै प्र्याक्टिकल्ली जाँदाखेरि चाहिँ हिन्दी गीतहरूमा चाहिँ मैले खोजेको मेलोडिजहरू, मैले खोजेको एउटा छुट्टै कम्पोजिसन पनि हुन्छ हिन्दी गीतहरूमा। त्यही भएर मलाई अलिक सेमी क्लासिकल गीतहरू मनपर्ने भएकोले म हिन्दी गीतहरू नै गाउन मन लाग्छ, तर नेपाली पनि एकदमै रमाइलो लाग्छ गाउँदाखेरि।
सो प्रितमजी, तपाईँ सारेगामापा लिटल च्याम्प्स 2019मा जानुभयो। नेपालबाट अन्य बच्चाहरू अहिलेका जेनेरेसनले त्यो सोसम्म पुग्नको लागि माथि पुग्ने नपुग्ने त उहाँहरूको क्षमताले डिसाइड गर्छ, तर त्यो सोसम्म गएर अडिसन दिनको लागि, फर्म भर्नको लागि चाहिँ के गर्नु पर्दो रहेछ? जस्तो कोही चाहिँ म जान्छु प्रितम आचार्यले गाएको स्टेजमा म पनि गएर आफू चिनिन्छु या त्यो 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 सोको त्यो प्लेटफर्मलाई म युज गर्छु भन्ने म्युजिकमा लागेको कोही बच्चाहरूले त्यो सोच्नु भएको छ भने उहाँहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ? कसरी त्यो ठाउँसम्म पुग्न सकिन्छ, कसरी त्यो पत्ता लगाउने, अडिसन खुले कसरी पत्ता लगाउने, यसलाई अलिकति ब्रिफ गरिदिनु न।
मैले जाँदाखेरि चाहिँ हाम्रो सुरसालाको अमृत सरद्वारा चाहिँ हामीलाई मेसेज आएको थियो, सारेगामपा लिटल च्याम्प्सको चाहिँ अडिसन खुल्ला हुँदैछ भनेर चाहिँ उहाँहरूले सेलेक्टिभ हामीलाई छानेर चाहिँ भिडियो पठाऊ, तिम्रो सारेगामपालाई हामी पठाउँछौँ भिडियो एउटा अडिसनको सुरुमा अनलाइन, त्यस तरिकाको मैले भिडियो बनाएर पठाएँ उहाँलाई। अनि दुई तिनवटा अझै भिडियोहरू माग्नुभयो, अनि म भिडियो परेँ, अनलाइन राउन्डबाटै सिलेक्ट भएर सुरुमा चाहिँ हामी दिल्ली गयौँ। दिल्ली अडिसनमा त्यहाँ चाहिँ एकदमै धेरै ठुलो लाइन थियो क्या, त्यहाँ चाहिँ एकदमै लाइन थियो, तर हामी नेपाली भएर चाहिँ अलिक बढी प्रायोरिटी टाइप प्रायोरिटी दिएर चाहिँ हामीलाई त्यस्तो लाइनमा नपर्किकन हामीलाई चाहिँ अगाडि नै लगेर चाहिँ अडिसन गराउनु भयो। त्यहाँ पनि तिन चारवटा अडिसन भयो दिल्लीमा पनि, निकै अडिसन पार गरेर मात्रै टिभीमा देखिन पाइन्छ। यहाँबाट हेर्दाखेरि चाहिँ सिधै गएर गए जस्तो हुन्छ, तर निकैवटा अडिसन पार गर्नुपर्ने हुन्छ।
सो तपाईँको जुन सन्देश आते है भन्ने गीत सुरुमा सुनाउनु भयो, त्यति बेला तपाईँले त्यो गीत गाउँदै गर्दा एउटा नेपाली पोसाक थियो, ढाका टोपी थियो, तपाईँले लगाएको टी सर्ट पनि त्यो नेपालमै बनेको, नेपालमै बन्छ त्यो टी सर्ट होइन?
हजुर हजुर।
त्यो आइडिया कहाँबाट आयो?
त्यो आइडिया पनि हाम्रो सरहरूले नै दिनुभएको
जस्तो उहाँ इन्डियाकै सरहरूले दिनुभयो नेपालबाट?
होइन, हामी नेपाल यहीँ इटरी मेरै सरहरूले। हाम्रो एकजना हुनुहुन्छ भाइसन सर हुनुहुन्छ, अहिले उहाँको नाम लिन चाहेँ मैले। उहाँ चाहिँ अहिले समथिङ त्यस्तै कपडा टाइप के छ उहाँको अहिले इटरीमा।
ओके
सो उहाँलाई नि अलिकति बढी नलेज पनि थियो होला यो कुराहरूको बारेमा, त्यही भएर उहाँले यो लुगा लाएर गाउँदाखेरि राम्रो हुन्छ, एउटा नेपालीपन झल्किन्छ भनेर चाहिँ सजेस्ट गर्नुभएको थियो मलाई।
ओके, पक्कै पनि। सो प्रितमजी, अब हाम्रो यो सोमा, the king सोमा एउटा सेगमेन्ट छ। त्यो सेगमेन्टमा तपाईँलाई म केही फोटोजहरू दिन्छु।
त्यो फोटोज दिइसके पछाडि त्यहाँ को हुनुहुन्छ र उहाँलाई कुन रूपले चिन्नुहुन्छ तपाईँले त्यो डिस्क्राइब गर्नुपर्ने हुन्छ। सो यसको लागि रेडी हुनुहुन्छ?
हजुर, रेडी छु।
सो दर्शकबिन, यतिन्जेलको लागि हामीले प्रितम आचार्यको साङ्गीतिक जर्नी, उहाँको स्ट्रगल, उहाँले सङ्गीतमा गर्नुभएका कुराहरू का थुप्रै जिज्ञासा लियौँ। अब हामीसँग रमाइलो सेगमेन्ट रहेको छ the king सोमा। तर सेगमेन्ट स्टार्ट गर्नुभन्दा अगाडि म कार्यक्रममा छोटो ब्रेक लिन चाहन्छु। ब्रेक पश्चात हामी पुनः उपस्थित हुने नै छौँ। त्यतिन्जेलका लागि हेरेर बस्नुहोला फटाफट न्युजको the king show. The King Show.
होइन, यति महँगो चामलमा पनि कति धेरै कनिका।
अनि महँगो हुँदैमा मात्र राम्रो हुन्छ र? सस्तोमै पनि त गुणस्तरीय पाइन्छ नि।
लौ, के कुरा गरे? सस्तोमा गुणस्तरीय सम्भव होला र?
आर्जु भएपछि सम्भव छ नि। कनिका रहित गुणस्तरीय आर्जुको लङ ग्रेन चामल प्रति किलो मात्र रु 130 मा पाइन्छ। यसका हरेक दानामा नेपाली माटो, नेपाली पानी, नेपाली परिश्रमको स्वाद छ। त्यसैले आजैदेखि स्वदेशी रोजौं, मौलिक स्वाद र स्वस्थमा रमाऊ। नेपाली किसान र नेपाल राष्ट्रलाई बलियो बनाऊ।
The King Show. So दर्शकबिन, ब्रेक पश्चात यहाँलाई पुनः स्वागत गर्न चाहन्छु the king सोमा। म छु राजा र आज हामीसँग चर्चित अनुहार, तपाईँहरूले रुचाएको एउटा प्रतिभा प्रितम आचार्य हाम्रो स्टुडियोमा हुनुहुन्छ। हामी सेगमेन्टमा अघि बढ्न गइरहेका छौँ। सो सेगमेन्टमा प्रितमजीलाई हामी फोटोजहरू देखाउनेछौँ। त्यो फोटोमा को हुनुहुन्छ उहाँले चिन्नुहुनेछ र चिनिसके पछाडि फोटोमा भएको व्यक्तित्वको बारेमा उहाँले डिस्क्राइब गर्नुहुन्छ, उहाँका लागि केही शब्दहरू उहाँले प्रयोग गर्नुहुनेछ। सो प्रितमजी, म तपाईँलाई फोटोज दिन्छु, तपाईँले चिन्नुहुन्छ।
हजुर,
यदि चिन्नु भएन भने म उहाँलाई तपाईँलाई चिनाउनेछु।
ए हजुर, सुरु गरौँ।
सो सुरु गरौँ। सो पहिलो फोटो, सेगमेन्टको पहिलो फोटो म यहाँलाई दिन चाहन्छु। उहाँलाई कसरी चिन्नुहुन्छ?
उहाँ त हाम्रो कमेडियन हिमेश
ओ, हिमेश पन्त।
पन्त। उहाँलाई त मैले जस्ट टिभी रियालिटी सोहरूमा मात्रै देखेको छु। जस्ट राम्रो कमेडी गर्नुहुन्छ त्यही भनेर चिन्छु।
उहाँसँग भेटघाट छैन?
भेटघाट अहिलेसम्म भएको छैन,
उहाँलाई भेट्ने इच्छा छ कि छैन?
भेट्ने इच्छा छ।
छ।
हजुर हजुर,
किन किन भेट्ने इच्छा छ उहाँलाई? जस्तो तपाईँ सिङ्गर, उहाँ कमेडियन, किन भेट्न चाहनुहुन्छ?
यत्तिकै मतलब
जस्तो उहाँको कमेडी लाइभ हेर्न मन छ तपाईँलाई।
हजुर त्यस्तै तर
सो पक्कै पनि हिमेशजीले यो इन्टरभ्यू कहीँबाट हेर्नुभयो भने प्रितमजीसँग तपाईँले भेट्ने वातावरण छिटै मिलोस्। तपाईँहरूको प्रितमजीले तपाईँलाई गीत सुनाउनुहुन्छ, तपाईँले एक दुईवटा रोस्ट सुनाइदिनुहोस् भन्न चाहन्छु। सो ढिलो नगरिकन अर्को फोटो म यहाँलाई देखाउन चाहन्छु।
रोस्ट गरिदिनुहोस्।
यो फोटोलाई कसरी चिन्नुहुन्छ?
उहाँ चाहिँ हामीले फर्स्टमा त हामीले एउटा गीत अस्ति भर्खर गरेको थियौँ, उहाँको र मेरो सायद रिलिज भएको छैन होला,
उहाँको नाम?
सरिका घिमिरे।
ओके, जस्तो उहाँको अहिले एकदमै भाइरल गीत छ, थाहा छ?
हजुर हजुर,
गाउन आउँछ हजुरलाई?
गाउन चाहिँ मलाई आउँदैन, तर जे होस् एकदमै राम्रो।
गीतको बोल के छ?
गुण भुल्यो पित्तलको सुन पायो होला, एउटा गीत पनि गरेको छौँ हामीले, प्रोजेक्ट गरेको छौँ।
सो उहाँसँग तपाईँले डुएट गर्नुभएको छ?
हजुर, उहाँको गीत आउनुभन्दा अगाडि नै गरेको थियौँ, अब जे होस् पब्लिस हुन बाँकी छ उहाँसँग।
ओके, पक्कै पनि। सो पक्कै पनि दर्शकबिनहरूले त्यो गीत पब्लिस भइसके पछाडि जसरी अहिले उहाँको गीत गुण भुल्यौ पित्तलको सुन पायो होला, त्यसरी नै त्यो गीतलाई पनि, तपाईँहरूको डुएट गीतलाई पनि एकदमै साथ दिनुहुनेछ।
हजुर हजुर,
सो उहाँलाई त्यसरी नै चिन्नुहुन्छ तपाईँ?
गीतको नाम पनि भन्दा हुन्छ।
हुन्छ।
सो गीतको नाम चाहिँ रहेको छ बाटो हुँदै खुर्कोट। सो यो गीत चाहिँ अहिलेसम्म पब्लिस भएको छैन, टिकटकमा सानो क्लिप मात्रै अहिले हालिएको छ। सो छिटै हुन्छ होला रिलिज, सबैजनाले हेरिदिनु होला।
सो उहाँलाई कसरी चिन्नुहुन्छ त तपाईँले?
उहाँलाई चाहिँ म एउटा राम्रो गायकको रूपमा चिन्छु, एउटा राम्रो पोटेन्सियल भएको।
सो उहाँ त गायिका मात्रै होइन, नायिका पनि हो नि, तपाईँलाई थाहा छ कि छैन?
थाहा थिएन यो कुरा चाहिँ।
उहाँ चाहिँ यति स्ट्रगल गर्नुभएको छ, उहाँले फिल्म खेल्नु भएको छ, उहाँले आरजे भिजे भएर काम गर्नुभएको छ, उहाँले गायिका भएर धेरै गीतहरू गाउनुभएको छ, तर अहिले चाहिँ सफलताको शिखरमा पुगिराख्नु भएको छ। भनेपछि उहाँबाट के लेसन लिन सकिन्छ भने निरन्तरता र धैर्यताले मान्छेलाई सफल बनाउँछ। सो यति नै है। सो अर्को फोटो म यहाँलाई देखाउन चाहन्छु। यो फोटोलाई कसरी लिनुहुन्छ?
ऊ चाहिँ हाम्रो प्यारो मित्र, हाम्रो बेलबारी जुनियर जिसिसको
जिएलसी हुनुहुन्छ, कानुनी।
जिएलसी हुनुहुन्छ, एकदमै मिल्ने साथी, सो एकदमै सपोर्टिभ आदित्य।
उहाँको नाम के हो? आदित्य के? आदित्य बस्नेत।
हजुर,
ओके, सो उहाँलाई स्टुडियोबाट के भन्न चाहनुहुन्छ, कसरी सम्झिन चाहनुहुन्छ?
उहाँलाई अब हामी एकदमै मिल्ने साथी, हामी धेरै कुराहरू सेयर पनि हुन्छ हाम्रो।
के के सेयर हुन्छ कुरा चाहिँ?
साथी भएपछि अब दुःख सुखका कुराहरू
ओके, त्यस्तो दुःख सुख के परेको छ तपाईँहरूलाई?
कहिलेकाहीँ यसो परिराख्दाखेरि परिहाल्दैमा।
ओके, पक्कै पनि दुःख सुखमा तपाईँहरूको साथ यसरी नै बरकरार रहोस् भन्ने हामी विशेष शुभकामना दिन चाहन्छौँ। सेगमेन्टमै अर्को फोटो यहाँलाई म दिन चाहन्छु। उहाँलाई कसरी चिन्नुहुन्छ?
उहाँ त हाम्रो सुरसाल आइडलको जज जुना प्रसाई।
नाम के हो? सो के भन्न चाहनुहुन्छ?
उहाँलाई चाहिँ त्यो सोदेखि मैले पछि भेटेको पनि छुइनँ। एकचोटि हामीले भिडियो कलमा चाहिँ फोन गरेको थियौँ, मेरो साथी आयुष र मैले, हामीलाई जस बेस्ट विसेस पनि दिनुभएको थियो सारेगामापा हुँदाखेरि। जस उहाँ जजकै रूपमा आउँदै हुनुहुन्छ।
त्यो जजकै रूपमा मात्रै चिन्नुहुन्छ उहाँलाई, त्योभन्दा अरू केही छैन? जस्तो उहाँ पनि गायिका हो होइन, कस्तो गायिका लाग्छ उहाँ?
हजुर, राम्रो लाग्छ, उहाँ राम्रो गाउनुहुन्छ।
उहाँ गीत सुन्नुभएको छ?
सो उहाँको गीतहरू मैले सुनेको छु, एकदमै राम्रो मिठो आवाज छ उहाँको पनि एकदमै।
ओके, पक्कै पनि तपाईँको जज हुनुहुन्थ्यो, तपाईँ त्यही सोको चाहिँ सेकेन्ड हुनुहुन्थ्यो होइन।
हजुर, एकदमै रेस्पेक्ट छ उहाँलाई। हजुर
सो हामी पनि उहाँलाई रेस्पेक्ट गर्न चाहन्छौँ। जुना पर्सै नेपालको चर्चित गायिका हुनुहुन्छ।
हजुर,
सो अर्को फोटो ढिलो नगरिकन जान चाहन्छु। उहाँलाई कसरी चिन्नुहुन्छ?
उहाँलाई हाम्रो एकदमै चञ्चले भाइ, हाम्रो इटरीको अहिलेको बाल गायक अहिलेको
ओके, नाम के उहाँको?
रिजन डाङ्गी,
त्यति मात्रै चिन्नुहुन्छ उहाँलाई?
उहाँ मेरो एकदमै मिल्ने भाइ पनि हो। भाइ र मेरो जस राम्रै छ बन्डिङ पनि, भाइको स्वर पनि अहिले एकदमै अहिले चेन्ज हुने बेला छ। सो भाइलाई एकदमै बेस्ट विसेस भन्न चाहन्छु, एकदमै राम्रो प्रतिभा बोकेको एउटा गायक।
सो कस्तो थियो भने नि, उहाँ कुन सोमा जानुभएको थियो तपाईँलाई थाहा छ?
हजुर, थाहा छैन, Voice of kids
कुन सोमा? Voice of kids season 2मा होइन। So voice of kids season 2मा उहाँ गइराख्दाखेरि चाहिँ इटरीको सेकेन्ड प्रितम पनि भनिदिन्थ्यो क्या काहीँ काहीँ उहाँलाई। त्यो कुरा सुन्नुभएको थियो तपाईँले?
सुनेको थिएँ मैले निकै ठाउँमा, राम्रो लाग्थ्यो।
कस्तो लाग्थ्यो त तपाईँलाई त्यो कुरा?
अब मेरो जस मलाई हेरेर मान्छेहरूले जस एक्सपेक्ट गरिराख्नु भएको छ सेकेन्ड प्रितम, थर्ड प्रितम, मतलब जस राम्रो लाग्छ यो कुराहरू, मबाट कोही इन्सपायर भइरहेको छ भनेर राम्रो लाग्छ।
के भन्न चाहनुहुन्छ रिजनलाई? जस्तो साङ्गीतिक, उसको साङ्गीतिक फ्युचरमा, म्युजिकल जर्नीमा के सजेस्ट गर्न चाहनुहुन्छ?
सजेस्ट त म अहिले आफै पनि सिकिरहेको छु, म आफू पनि अहिले भर्खर सुरुवात मात्रै भइरहेको छ। त्यही पनि अब भाइलाई एकदमै आगामी दिनहरूमा शुभकामना दिन चाहन्छु। एकदमै प्रतिभा बोकेको मान्छे हो, कन्टिन्युटी दिनु भन्न चाहन्छु म्युजिकमा।
अर्को फोटो यहाँलाई म देखाउन चाहन्छु, उहाँलाई कसरी चिन्नुहुन्छ?
उहाँ चाहिँ हाम्रो सुरसाल आइडलको फाउन्डर पनि हुनुहुन्छ। सो उहाँले पनि मलाई एकदमै धेरै सपोर्ट गर्नुभएको छ। मैले अघि पनि भनिहालेँ, सारेगामापामा जानुको भनौँ न फर्स्ट यो हजुर क्रेडिट योगदान उहाँकै रहेको छ, उहाँको अमृत छेत्री।
क्रेडिट, ओके, नाम के उहाँको? अमृत छेत्री। यति नै चिन्नुहुन्छ कि अरू केही छ उहाँको बारेमा?
जो सुरसालामा हुँदा पनि एकदमै सपोर्ट गर्नुभएको, एकदमै माया गर्नुहुन्थ्यो मलाई पनि।
सो अहिले उहाँसँग तपाईँको के छ सम्बन्ध, ठिक छ?
के भन्नु, अहिले हामी जे होस् बोलिरहेको छौँ बेला बेला कहिलेकाहीँ मेसेन्जरतिर।
जस उहाँलाई स्टुडियोबाट के भन्न चाहनुहुन्छ?
उहाँलाई एकदम thank you भन्न चाहन्छु। उहाँले सायद सारेगामापा लिल च्याम्प्सको बारेमा नभनिदिनु भएको भए म आज यो ठाउँमा पनि हुँदैन थियो होला। सो फर्स्ट क्रेडिट चाहिँ उहाँलाई नै जान्छ। सो सरलाई एकदमै धेरै रेस्पेक्ट पनि छ मेरो तर्फबाट, उहाँलाई thank you भन्न चाहन्छु।
ओके, मैले बुझेअनुसार उहाँको सुरसाला म्युजिक एकाडेमी पनि छ, धेरै बच्चाहरू सिक्नुहुन्छ।
हजुर,
सो म्युजिक सिक्न चाहने बच्चाहरूले त्यहाँ सिक्न जान सक्नुहुन्छ भनेर रिकमेन्ड गर्न चाहनुहुन्छ कि हुन्न?
सुरसाला एकाडेमीमा चाहिँ एकदमै मैले अहिले टिकटकतिर पनि रिसेन्टली हेरिरहेको छु, एकदमै राम्रो म्युजिक सिकाइराख्नु भएको छ। र यदि तपाईँहरू काठमाडौँमै बस्नुहुन्छ र काठमाडौँभन्दा बाहिर पनि बस्नुहुन्छ र इन्ट्रेस्टेड हुनुहुन्छ भने, तपाईँलाई म्युजिकमा केही गर्न मन छ जस्तो लाग्छ भने, कुनै एकाडेमीहरू खोजिराख्नु भएको छ भने चाहिँ सुरसाला चाहिँ एउटा बेस्ट अप्सन हुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
Okay, thank you. अर्को फोटो म यहाँलाई देखाउन चाहन्छु। उहाँलाई कसरी चिन्नुहुन्छ?
ऊ चाहिँ मेरो स्ट्रगलिङ फेजदेखि नै हामी सँगै हामी कम्पिटिटर पनि नभनौँ, जस एकदमै फ्रेन्डली टाइपको कम्पिटिटर
नाम के उहाँको?
आयुष केसी।
सो पहिले एकचोटि के थियो भने तपाईँहरूको जोडी बनाउने कुरा थियो, प्रि आ, प्रितमको प्रि र आको आयुष, त्यो जोडी बनाउने कुरा, त्यो बन्डिङ के भयो, कहाँ पुग्यो?
त्यो जोडी, त्यो बन्डिङ अहिले पनि छ। हामी अहिले पनि सोसियल मिडियामा हामी बोलिरहेको हुन्छौँ, हामी बोल्ने, गेम खेल्ने त्यो भइरहेको छ हाम्रो अहिले पनि, किन निकै राम्रो छ।
बोल्ने गेम खेल्ने मात्रै छ, म्युजिकको कुराहरू केही छैन।
होइन, म्युजिकको कुराहरू पनि भइरहेको छ, कता पढ्ने के गर्ने, अब 12 पछि म अस्ति पनि फोन गरेर सोधेको थिएँ कता पढ्ने के के गरिरहेको छौ, यस्तो टाइपको कुराहरू।
सो लेटेस्ट उहाँसँग तपाईँको गफ कहिले भएको थियो?
लेटेस्ट गफ आजै भयो, आज आज उसको बर्थडे थियो, त्यही भएर
आज भएको थियो। के गफ भयो? ए, के भन्न चाहनुहुन्छ स्टुडियोबाट, कसरी बर्थडे विस गर्न चाहनुहुन्छ?
एकदमै ह्याप्पी बर्थडे भन्न चाहन्छु उसलाई।
ओके, आयुष केसीजीलाई हामी पनि जन्मदिनको हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छौँ।
अब यो इन्टरभ्यू त सायद अलिक ढिलै आउला।
ढिलै आए पनि अब आज सुटिङ भएको छ, सो आजको दिन उहाँको बर्थडे छ।
हजुर, आज ठ्याक्कै हो।
सो उहाँलाई स्टुडियोबाट प्रितम आचार्यले आयुष केसीलाई के सल्लाह दिनुहुन्छ या के सजेस्ट गर्नुहुन्छ या के भन्न चाहनुहुन्छ? किनकि तपाईँहरू त सुरसर आइडलदेखि अघि भनिहाल्नु स्ट्रगलिङ फेजदेखि यहाँसम्म आउँदाखेरि तपाईँहरू सँगै हुनुहुन्छ, बन्डिङ राम्रो छ तपाईँहरूको, के भन्न चाहनुहुन्छ त?
हजुर
अब कसरी उहाँलाई सम्झिनुहुन्छ, के सजेस्ट गर्न चाहनुहुन्छ या फेरि तपाईँहरूको सहकार्य गर्ने के छ? मलाई अब दर्शक श्रोताहरूको चाहिँ म्याक्सिमम् गुनासो के छ भने आयुष केसी र प्रितम आचार्य चाहिँ सारेगामाबाट आइसके पछाडि चाहिँ उहाँहरूको एउटा डुएट सहकार्य चाहिँ हेर्न पाइन्थ्यो भन्ने आशा बोक्नु भएको छ, त्यो पुरा हुन सकेन, किन?
हजुर। सो आयुषलाई त म अब त्यस्तो धेरै केही सल्लाह दिन चाहदिनँ। अब हामी दुईजना एकदमै म्युजिकलाई कन्टिन्युटी दिनुपर्छ र हामी दुईजना मिलेर चाहिँ देशलाई चिनाउन सक्छौँ जस्तो लाग्छ। हामी दुईजनामा चाहिँ त्यो एउटा छ जस्तो लाग्छ। सो डुएट चाहिँ अब किन भएन भन्दाखेरि उसको ऊ पनि उता काठमाडौँ, म यता इटरी भएर पनि हुनसक्छ सायद। सो यदि तपाईँहरूलाई हाम्रो डुएट हेर्न मन छ भने कुनै कम्पोजरहरूले हेर्दै हुनुहुन्छ, लिरिक्स राइटर कम्पोजरहरूले हेर्दै हुनुहुन्छ भने त्यो अपर्च्युनिटी दिन सक्नुहुन्छ हामीलाई।
ओके, कस्तो भने नि जस्तो सत्य स्वरूप चाहिँ डुएट गर्नु हुन्छ, उहाँहरू नेपालको चर्चित गायकहरू हुनुहुन्छ होइन, सङ्गीतको सर्जकहरू हुनुहुन्छ सत्यराज आचार्य, स्वरूप आचार्य। त्यसरी नै आयुष केसी र प्रितम आचार्यलाई चाहिँ भोलिको दिनमा एउटै स्टेज सेयर गरेको, एउटै गीतहरू निकालेको, एउटै तरिकाले कम्पोज गरेको हामी देख्न पाउँछौँ भन्ने हामीले आशा गरेका छौँ। यसमा तपाईँले के भन्न चाहनुहुन्छ?
हजुर, यसमा पनि म पनि पोजिटिभै छु यसमा पनि। सो हामीले अहिले त अब त्यही पढाइकै कुरा, उसको पनि भर्खर, उसको त 12 सकिसकेको हो, ऊ अब ब्याचलर, सायद ब्याचलर होला, मेरो पनि भर्खर पढाइसकेको छ। अब बिस्तारै बेला हुँदैछ, अब दुईजना मिलेर सो हामी दुवैजनाले चाहिँ सहकार्य गरेर अगाडि बढ्ने प्लानहरू त हाम्रो पनि छ।
ओके, कति पनि ढिलो नगरिकन अर्को फोटो यहाँलाई म देखाउन चाहन्छु, उहाँलाई कसरी चिन्नुहुन्छ?
सो उहाँलाई पनि म एकदमै मिल्ने साथी र अहिलेको सायद सुपरस्टार सिङ्गिङको विनर।
नेपाल कि इन्डिया?
इन्डिया।
नाम के हो उहाँको?
उहाँको नाम मोहम्मद फैज।
सो सारेगामा प लिटल च्याम्प्सबाट तपाईँहरू छुटिसकेपछि त्यो सो सकिसके पछाडि उहाँसँग तपाईँको कन्ट्याक्ट भइरहेछ?
कन्ट्याक्ट मतलब त्यस्तो सबैजना हामी सायद त्यसपछि पछि पछि बिजी नै भयौँ प्रोग्रामहरूले गर्दा, के केले गर्दा, त्यही भएर त्यस्तो धेरै खास कुराकानी हुन नभए पनि हामी इन्स्टाग्राममा चाहिँ हामी सबैजना कनेक्टेडै छौँ।
अहिले गफ हुन्छ?
अहिले त्यस्तो साह्रो गफ त हुँदैन, जस हामी कनेक्ट चाहिँ छौँ, स्टोरी लाइक गर्ने, स्टोरी मेन्सन गर्ने यस टाइपको भइरहेको छ।
कनेक्ट छौँ एकअर्काको गतिविधिहरू। सो उहाँलाई के भन्न चाहनुहुन्छ? जस्तो उहाँले नेपाली बुझ्नुहुन्न, हिन्दीमा भनिदिनु पऱ्यो, स्टुडियोबाट के भन्न चाहनुहुन्छ?
तो फैज़ को मैं यही बोलना चाहता हूँ कि आप अभी स्ट्रगल कर रहे हो, तो आपको बेस्ट विशेष दिन चाहता हूँ मैं।
पक्कै पनि उहाँले सुन्नुहुन्छ होला, सुन्नु भएन भने पनि यो क्लिप काटेर हामी तपाईँलाई दिन्छौँ, यो पठाइदिनु होला है। ढिलो नगरिकन अर्को फोटो यहाँलाई म देखाउन चाहन्छु, उहाँलाई कसरी चिन्नुहुन्छ?
उहाँ हाम्रो अहिले देशको प्रधानमन्त्रीज्यू के.पी. ओलीज्यू।
त्यति नै मात्रै चिन्नुहुन्छ?
होइन, भन्दैछु। उहाँ चाहिँ जस बाहिर हेर्दाखेरि त्यस्तो देखे पनि भित्रबाट चाहिँ एकदम फ्रेन्डली टाइपको हुनुहुन्छ। मलाई पनि धेरैवटा निकै प्रोग्राममा एप्रोच पनि गर्नुभएको थियो उहाँले। सो निकै माया गर्नुहुन्छ नेपालको नेपाली बाबुहरू भनेर। हामी एकचोटि गएको पनि थियौँ इन्डियाबाट आएर उहाँको भवनमा भिजिट गर्नलाई, उहाँको इन्भिटेसनमा।
उहाँले बोलाएर जानुभयो कि तपाईँहरू आफै जानुभयो? इन्भिटेसन जानुभयो।
हजुर हजुर
बोलाएपछि के भन्नुभयो? बोलाएपछि उहाँले तपाईँलाई के भन्नुभयो? त्यति बेला पनि सायद उहाँ पिएम नै हुनुहुन्थ्यो, प्रधानमन्त्री नै हुनुहुन्थ्यो, अहिले पनि नेपालको प्रधानमन्त्री हुनुहुन्छ।
हजुर, त्यतिखेर नि हजुर हजुर,
त्यति बेला उहाँले के भन्नुभयो तपाईँलाई?
त्यतिखेर हामीलाई सुरुमा त भर्खर इन्डियाबाट आएको थियौँ, सो हामी बधाई दिनुभयो। अनि त्यसपछि आफ्नो पहिलाको कुराहरू, पहिला जेल बसेको कुराहरू सुनाउनु भयो, अनि त्यस्तै त्यस्तै कुराहरू भयो, उहाँको स्ट्रगलिङ फेजहरूको बारेमा पनि कुराहरू सुनाउनु भयो।
त्यही जस्तो उहाँले, मैले सुनेको थिएँ उहाँले सपिङ पनि गरिदिनु भयो तपाईँहरूलाई,
हजुर, त्यसपछि सपिङ
के किनिदिनु भएको थियो?
टी सर्टहरू त्यस्तै थियो, पर्फ्युमहरू टी सर्टहरू
त्यो अहिले छ टी सर्ट?
अहिले छ तर फिट हुँदैन।
फिट हुँदैन। सो देशको प्रधानमन्त्रीले किनिदिएको टी सर्ट लाउन पाउँदा कस्तो फिल भयो तपाईँलाई?
हजुर। त्यतिखेर त अलिक सानै थियो, अलिक बुझिनँ थिएँ, त्यही पनि जे होस् प्रधानमन्त्री प्रधानमन्त्री भनेपछि अब खुसी नै लाग्यो मलाई। जे होस् हजुर।
खुसी लाग्यो। अहिले उहाँले तपाईँलाई चिन्नुहुन्छ कि हुन्न?
अहिले चिन्नुहुन्छ, अस्ति रिसेन्टली पनि भर्खर उहाँको प्रोग्राममा गएको थिएँ।
जानुभएको थियो तपाईँ?
हजुर, आफै फोन गर्नु। म एकचोटि यस्तो एउटा किस्सा पनि सुनाउन चाहेँ मैले। राति फोन आएको थियो मलाई, राति बाबालाई फोन आएको थियो। अनि जस म के.पी. ओली बोलेको, कार्यक्रम छ यस्तो यस्तो, प्रितम बाबुलाई खोजिरहेको छौँ भनेर भन्नुभयो। अनि त्यसपछि बाबाले मलाई फोन लिएर आउनुभयो क्या, बाबाले मलाई फोन लिएर आउनुभयो, के.पी. ओलीको फोन आइरहेको छ, के.पी. ओली बोलिराख्नु भएको छ भनेर। मैले भने प्र्याङ्क हुनसक्छ, आजकल त प्र्याङ्क चलिरहेको छ नि त, प्र्याङ्क हुनसक्छ भनेर।
ओके,
बाबाले फेरि कल ब्याक गर्नुभयो। त्यसपछि पछि बोलिराख्दाखेरि चाहिँ अनि उहाँले सिरियसली नै भन्नुभयो, म साँच्चै नै के.पी. शर्मा ओली बोलेको, सो प्रोग्राम हुँदैछ, यस्तो यस्तो कार्यक्रम हुँदैछ, प्रितम बाबुलाई मैले पहिलेदेखि मन पराउँथेँ, पहिलेदेखि एकदमै राम्रो लाग्थ्यो बाबु, भोलि कार्यक्रम छ भोलि ल्याउनु भनेर भन्नुभयो। अनि त्यसपछि त्यो राति पनि पत्याएर आएको थिएन। भोलिपल्ट पनि उहाँको पर्सनल असिस्टेन्ट टाइपको उहाँ कसैले फोन गर्नुभयो। अनि त्यसपछि साँच्चै उहाँले नै फोन गर्नुभएको रहेछ भन्ने जस्तो भयो।
किन तपाईँले किन पत्याउनु भएन? त्योभन्दा अगाडि पनि कसैले प्र्याङ्क गरेको थियो तपाईँलाई?
त्यस्तो भएको थिएन, त्यो पनि त्यस्तो भइरहेको छ नि त आजकलको त्यो टाइममा त्यस्तै भइरहेको थियो, त्यही भएर
त्यसरी पत्याउनु भएन, भोलिपल्ट मात्रै पत्याउनु भयो।
सिधै प्रधानमन्त्रीले फोन गर्दा त अलिक नपत्याउँदो नै हुन्छ नि त, उहाँकै नम्बर पर्सनल नम्बरबाट फोन गर्दा त।
ओके, सो के.पी. ओली प्रधानमन्त्री हुन्छ देशको।
हजुर,
अहिले देशमा अलिकति भ्रष्टाचारहरू बढिरहेछ, उहाँ देशको लिड गरिराख्नु भएको छ, उहाँलाई के भन्न चाहनुहुन्छ?
म त अब त्यसो राजनीतिकतिर अलि त्यस्तो मलाई थाहा पनि छैन, त्यही पनि जस उहाँ चाहिँ मलाई राजनीतिक हिसाबले त मलाई थाहा भएन, तर जस माया गर्ने, एउटा कलाकारलाई सपोर्ट गर्ने कुरामा चाहिँ उहाँ एकदमै राम्रो हुनुहुन्छ र उहाँलाई एज अ पोलिटिसियन पनि उहाँ एकदमै राम्रो नै हुनुहुन्छ।
ओके, पक्कै पनि ढिला नगरिकन अर्को फोटो म यहाँ देखाउन चाहन्छु। उहाँलाई कसरी चिन्नुहुन्छ
उहाँ यहाँ बसिरहनु भएको छ यहाँ अगाडि,
भन्नुहोस्,
उहाँ मेरो एकदमै मिल्ने साथी हुनुहुन्छ, युनिस अधिकारी।
कसरी चिन्नुहुन्छ उहाँलाई?
उहाँलाई पनि म अघि भने जस्तै मेरो एकदमै प्रिय मित्र,
त्यति नै हो उहाँको पहिचान,
एकदमै त्यस्तै दुःख सुखको कुराहरू गर्ने साथी। हामी सँगै बस्दाखेरि पनि हामी लेट नाइटसम्म बस्ने, गफ गर्ने, त्यस्तो टाइपको, त्यस्तो खालको बन्डिङ छ हाम्रो चाहिँ।
त्यो छ। ए ओके, त्यो बन्डिङ बरकरार रहोस्। अर्को फोटो यहाँलाई म देखाउन चाहन्छु,
सो उहाँ चाहिँ ऱ्यापर पनि पोलिटिसियन पनि हुनुहुन्छ, बालेन शाह।
कसरी चिन्नुहुन्छ उहाँलाई?
उहाँलाई चाहिँ म पहिला चाहिँ म उहाँको ऱ्याप सुन्थेँ, मलाई थाहा थिएन उहाँ यस भर्खर भर्खर हो नि त उहाँ त
अहिले उहाँ के हुनुहुन्छ थाहा छ?
अहिले उहाँ काठमाडौँको मेयर।
काठमाडौँ महानगरपालिकाको मेयर हुनुहुन्छ। सो उहाँ चाहिँ मेयर भइकन तपाईँलाई ठिक लाग्छ कि ऱ्यापर हुँदा ठिक लाग्छ?
दुइटै अब उहाँले जस्तै उहाँ ऱ्यापमा पनि उहाँ एकदमै राम्रै हुनुहुन्छ, अनि यता पनि यस उहाँको कामहरू पनि मैले यसो देख्दाखेरि मल्टी ट्यालेन्टेड टाइपको।
मल्टी ट्यालेन्टेड होइन? जस्तो अब चाहिँ देशको प्रधानमन्त्री चाहिँ उहाँ बन्नुपर्छ भनेर सारा नेपालीले भन्छन् नि, तपाईँ चाहिँ के, तपाईँको के छ?
हजुर हुन्छ, अब युथ उहाँ एकदमै यङ नै हुनुहुन्छ, यङ लिडर चाहिएको पनि होला सायद सबैजनालाई, त्यही भएर पनि होला।
उहाँलाई चाहिँ तपाईँ देशको प्रधानमन्त्री हेर्न चाहनुहुन्छ कि म्युजिक फिल्डमा ऱ्यापर बनेको हेर्न चाहनुहुन्छ? ऱ्यापरै कन्टिन्यू होस् भन्ने चाहनुहुन्छ?
उहाँको अब के छ, उहाँको मनभित्र के छ, उहाँको प्यासन के छ, अब
त उहाँको एबिसी जेसुकै होस्, तपाईँको चाहिँ इच्छा के छ? यदि तपाईँ बालेनलाई चाहिँ तपाईँ ऱ्यापरै देख्न चाहनुहुन्छ कि या देशको लिडर भएको चाहनुहुन्छ कि? किनभने दुइटै कुरालाई त उहाँ
म भएको भए चाहिँ मतलब दुइटै कन्टिन्युटी दिन्थेँ भन्ने कुरा।
जस्तो दुइटै एउटा मेजर टपिक हो, music field also not a joke, त्यो मात्रै ऱ्याप होइन, अनि देशको लिड गर्नु पनि not joke, त्यो दुइटै एकैचोटि गर्न त असम्भवै छ।
हजुर हजुर हजुर, टाइम म्यानेजमेन्टमा चाहिँ अलिक गाह्रो हुन्छ, त्यस्तो अलि दुवैतिर दिन चाहिँ अलिक गाह्रै हुन्छ,
सो तपाईँ उहाँलाई दुईतिरै हेर्न चाहनुहुन्छ। सो काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहलाई चाहिँ प्रितम आचार्यले देशको लिडर पनि भएको हेर्न चाहनुहुन्छ, ऱ्याप पनि कन्टिन्यू गरेको चाहनुहुन्छ।
दुईतिर हेर्न जान्छु।
सो ढिलो नगरिकन अर्को फोटो म यहाँलाई देखाउन चाहन्छु, उहाँलाई कसरी चिन्नुहुन्छ?
र उहाँलाई चाहिँ म तपाईँ जस्तै प्रश्न सोध्नेको रूपमा चिन्छु।
मलाई उहाँसँग तपाईँले दाज्नै मिल्दैन, किनकि उहाँ त नेपालको इतिहास, पत्रकारिता इतिहासको लागि सबैभन्दा खटेको व्यक्ति।
दाजेको होइन।
उहाँको नाम के हो तपाईँलाई थाहा छ?
हजुर थाहा छ, ऋषि धमला।
सो उहाँको प्रस्तुतिहरू तपाईँलाई कस्तो लाग्छ? जस्तो उहाँले धेरै पोलिटिसियनहरूलाई या कलाकारहरूलाई ल्याएर चाहिँ डेप्थमा पुगेर चाहिँ उहाँको जिज्ञासा लिन खोज्नुहुन्छ, सो कस्तो लाग्छ उहाँ?
हो, उहाँ एनर्जेटिक लाग्छ मलाई, एकदम एकदम एनर्जेटिक लाग्छ।
हो,
उहाँलाई चाहिँ एकचोटि एउटा मैले कुरा भन्नु पनि चाहेँ, उहाँ चाहिँ हामी एकचोटि स्कुलको म जनकपुरको हाम्रो जनकपुर धामको टुरमा जाँदाखेरि चाहिँ उहाँलाई जस्ट हामी चाहिँ अपर झट उहाँ पनि हामी जुन होटलमा बस्दै थियौँ उहाँ पनि ठ्याक्कै त्यहाँबाट चेकआउट हुँदै हुँदो रहेछ क्या। अनि उहाँलाई मैले झट्ट झट्ट अपर झट टाइपको भेट भएको थियो। हाम्रो सरहरूले चिनाउनु पनि भयो मलाई। अनि ठिक छ प्रितम बाबु, अब म तिमीलाई बोलाउँछु नि, मेरो सोमा आउनुपर्छ भनेर उहाँले भन्नुभयो पनि। त्यसपछि त्यो कुरा त्यस्तै भयो, सायद नम्बरहरू त्यस्तै एभाइलेबल केही त्यस्तै केही भयो होला, तर जे होस् इन्भिटेसन चाहिँ मलाई उहाँको त्यतिखेर चाहिँ आएको।
बोलाउनु भएन। सो उहाँको सोमा जनता जान्न चाहन्छन्मा गएर इन्टरभ्यू दिने के मन छ तपाईँलाई?
हजुर, मन त किन नहुनु, अब त्यस्तो राम्रो रिच उहाँको छ, जुन उहाँको सो त्यस सबैजनाले हेर्नुहुन्छ, सो मन त पक्कै पनि छ।
ओके, ढिलो नगरिकन अर्को फोटो म यहाँ राख्न चाहन्छु। यो फोटोलाई कसरी लिनुहुन्छ?
सो यो फोटो चाहिँ हाम्रो रेस्पेक्टेड मलाई अहिले म्युजिक सिकाइराख्नु भएको हाम्रो सरोज गुरु अनि सञ्जीवनी म्याम।
त्यति नै चिन्नुहुन्छ उहाँलाई?
अब एज अ गुरु पनि उहाँ एकदमै, मैले त केही भन्नै पर्दैन, उहाँ त्यस्तो यस गुरु भन्ने शब्द नै काफी छ जस्तो लाग्छ मलाई चाहिँ। सो उहाँद्वारा चाहिँ मैले धेरै कुराहरू सिक्न पनि पाएँ। हामी मेरो घरमै सिकाउनुहुन्थ्यो मलाई। म्यामसँग त त्यस्तो धेरै इन्टरेक्ट भएको छैन, जे होस् फ्रेन्डली हुनुहुन्छ। तर
सो यो किङ सोमा योभन्दा अलि अगाडि हामीले उहाँहरू दुईजनालाई निम्त्याएका थियौँ, हेर्नुभयो त्यो इन्टरभ्यू,
मैले हेरेको थिएँ,
कस्तो लाग्यो त?
एकदम राम्रो लाग्यो।
ठिक छ, कसरी सम्झिनुहुन्छ स्टुडियोबाट, के भन्न चाहनुहुन्छ गुरुलाई?
गुरुलाई एकदमै धन्यवाद भन्न चाहन्छु, उहाँको चेला हुन पाउँदा मलाई एकदमै खुसी लाग्छ र जस केही गरेर उहाँको नाम चाहिँ सबतिर चिनाउन चाहन्छु।
ओके, अर्को फोटो म यहाँलाई राख्न चाहन्छु, उहाँलाई कसरी चिन्नुहुन्छ?
सो उहाँलाई चाहिँ मेरो फर्स्टदेखिकै, मेरो म्युजिक जर्नीदेखिकै मलाई गाइडेन्स दिनुभएको व्यक्ति भनेर म चिन्न चाहन्छु। र उहाँ चाहिँ हाम्रो इटहरीको हाम्रो सङ्गीत साधना प्रतिष्ठानको फाउन्डर पनि हुनुहुन्छ, राजु केसी सर। सो उहाँले चाहिँ मेरो फर्स्ट जर्नीदेखि नै मलाई एकदमै धेरै सपोर्ट गर्दै आउनुभएको हो र मलाई सारेगामापामा हुँदाखेरि पनि यहाँबाट एकदमै धेरै सपोर्ट गर्नुभएको थियो। म उताबाट आउँदाखेरि पनि काकरभिट्टामा जुन welcome भएको थियो त्यहाँको सबै म्यानेजमेन्टहरूदेखि लिएर त्यहाँ हुँदाखेरि पनि मेरो फेसबुक पेजहरू बनाएर म उताबाट लाइभ आउँथेँ, यताबाट यता प्रोग्रामहरू गरेर प्रोजेक्ट वर्कमा देखाउनु पनि हुन्थ्यो। त्यस्तो भोटिङको लागि पनि एकदमै धेरै उहाँले अपिल गर्नुभएको थियो सबैमा।
तर भोटिङ त भएन नि।
भोटिङ त भएन,
अनि यहाँ हामी के पनि एजम्सन गर्दै बस्थ्यौँ भन्दाखेरि यदि भोटिङ भएको भए चाहिँ प्रितमले जित्थ्यो भन्ने एक खालको नेपाली फ्यानहरूको एउटा या इन्डियन फ्यानहरूको पनि एउटा विस थियो।
हजुर, धेरैजनाको त्यो कुरा थियो। हजुर,
त्यो भोटिङ नहुनुको कारण के थियो त्यो सोमा?
त्यस्तो त्यो भित्रको कुरा त अलिक थाहा हुँदैन, तर जे होस् पहिला त्यो हाम्रो 2019 को सिजनभन्दा अगाडिकोमा चाहिँ सायद भएकै थियो जस्तो लाग्छ मलाई चाहिँ, तर हाम्रो पालीमा चाहिँ त्यस्तै केही भएर हो कि त
ओके,
अलि आइडिया नै भएन।
ढिलो नगरी अर्को फोटो म यहाँ देखाउन चाहन्छु।
उहाँ त हाम्रो लेजेन्ड
उहाँको नाम के हो?
भक्तराज आचार्यज्यू, लेट भक्तराज आचार्यज्यू।
कसरी चिन्नुहुन्छ, कसरी सम्झिनुहुन्छ उहाँलाई?
उहाँको त मैले गीत सानैदेखि सुन्दै आएको हो। उहाँको फर्स्ट गीत हजार आँखा हेर्ने, म एकदमै सानोमा एकदमै धेरै गुनगुनाउँथेँ यो गीत। सो उहाँलाई चाहिँ नेपाली म्युजिक इन्डस्ट्रीको एउटा लेजेन्ड भनेर चिन्छु म चाहिँ। एकदमै धेरै पपुलर गीतहरू उहाँको।
सो हजार आँखा हेर्ने, हजार आँखा हेर्ने त्यो गीत दुई लाइन गुनगुनाउँदा कसरी गाउनुहुन्छ?
हजार आँखा हेर्ने मेरी मायालुलाई, हजार हात छेक्ने मेरी प्रेयसीलाई, कसरी म भेटु म देखु उनीलाई, कसरी म भेटु म देखु उनीलाई, यी बाधा छिछोली अँगालो उनीलाई, यी बाधा छिछोली अँगालो उनीलाई, हजार आँखा हेर्ने मेरी मायालुलाई, हजार हात छेक्ने मेरी प्रेयसीलाई।
पक्कै पनि अति उत्कृष्ट।
Thank you.
अर्को फोटो म यहाँमा राख्न चाहन्छु, उहाँलाई कसरी चिन्नुहुन्छ?
उहाँलाई पनि एज अ पोलिटिसियन नै चिन्छु म चाहिँ।
नाम के उहाँको?
उहाँको रवि लामिछाने।
कुन पार्टीमा बिलोङ्स गर्नुहुन्छ थाहा छ?
थाहा भएन।
राष्ट्र स्वतन्त्र पार्टीमा उहाँ बिलोङ्स गर्नुहुन्छ। सो कस्तो लाग्छ उहाँको तरिका, उहाँको अहिले जस्तो नयाँ भिजन सहित आएको भन्ने एक खालको युवाहरूमा नयाँ जोस छ होइन?
हजुर
एउटा टिभी जर्नलिस्टदेखि पोलिटिसियन हुँदै नेपालको होम मिनिस्टरसम्म उहाँ बनिसक्नु भएको छ।
हजुर।
सो यो कुरालाई कसरी लिनुहुन्छ?
उहाँलाई चाहिँ मैले पहिला पहिला एउटा तपाईँले अघि भन्नु पनि भयो त्यो टिभी सो, त्यसमै मैले फर्स्टमा त उहाँलाई त्यसमै देखेको र हाम्रो यता सारेगामपा नेपालमा पनि हामीले गेस्टमा बोलाएको थियो। सो त्यसमा पनि उहाँ आउनुभएको थियो, एज अ गेस्ट आउनुभएको थियो। उहाँको भोइस पनि त्यतिखेर सुन्दा एकदमै राम्रै रहेछ उहाँको भोइस पनि। उहाँले एउटा गीत पनि गाउनुभएको थियो। सो ओभरअल उहाँलाई
सो अहिले टिभी रिपोर्टरबाट पोलिटिसियन र होम मिनिस्टर भइसके पछाडि अहिले उहाँ हिरासत जेलमा हुनुहुन्छ, यो यहाँलाई थाहा छ कि छैन?
अलि आइडिया भएन यो कुरा।
एउटा चाहिँ देशव्यापी भइरहेको सहकारीको केसमा चाहिँ, सहकारी ठगीको केसमा चाहिँ उहाँ जेलमा हुनुहुन्छ। अनि चाहिँ उहाँका पार्टीका धेरै सांसदहरू, पार्टीका मान्छेहरूले चाहिँ उहाँ जेल बस्नु हुँदैन, उहाँलाई फसाइयो भनेर चाहिँ साइनिङ क्याम्पेन गर्दै हुनुहुन्छ। तपाईँलाई के लाग्छ, उहाँ जतिको मान्छेले भ्रष्टाचार गरेको हो या सहकारीलाई पीडित बनाएको हो कि होइन कि वा गल्ती गरेको हो, के केही भन्न चाहनुहुन्छ यसमा?
त्यो अब भित्री कुराहरू त अब पछि नै अब एउटा एज अ प्रुफ तरिकाले नै निस्क्यो भने त अब हामीले के नै भन्न सकिन्छ र, तर उहाँ जस्तो मान्छेले त्यस्तो नगर्नुपर्ने हो जस्तो लाग्छ मलाई चाहिँ।
ओके, पक्कै पनि हामी पनि त्यही विस गर्छौँ। कति पनि ढिला नगरिकन अर्को फोटो म यहाँ देखाउन चाहन्छु।
सो उहाँ चाहिँ हाम्रो सुरसार आइडलको जज अनि नेपाली म्युजिक इन्डस्ट्रीको एउटा राम्रो गायक, लोकप्रिय गायक।
उहाँको नाम,
उहाँको नाम हेमन्त शर्मा।
उहाँलाई कसरी सम्झिनुहुन्छ अहिले यहाँबाट?
उहाँलाई पनि म एज अ जज हामीले त्यस्तो धेरै इन्टरेक्ट गर्न पाएनौँ, तर जे होस् उहाँको पनि एकदमै राम्रो, मैले गीतहरू गाउँदाखेरि पनि एकदमै राम्रो कमेन्टहरू दिनुहुन्थ्यो, एकदमै एप्रिसिएट गर्नुहुन्थ्यो। सो उहाँले पनि धेरै कुराहरू यसमा तिमी बेटर गर्न सक्छौ, यसमा बेटर गर्न सक्छौ भनेर जे होस् उहाँ एकदमै राम्रो लाग्छ।
सुरसाल आइडल पछाडि उहाँसँग भेट भएको छ कि छैन?
छैन त्यसपछि त
भेट गर्ने इच्छा भएन?
भेट गर्ने इच्छा हुँदा हुँदै पनि जे होस् भेट भएन। I wish कुनै प्रोग्राममा भेट हुन्छ,
इच्छा हुँदा हुँदै भने केले रोक्यो?
मतलब कुनै त्यस्तै अपर्झट कुनै प्रोग्रामहरूमा सँगै भएनौँ हामी।
ए ओके, हामी विस गर्छौँ तपाईँको जज हेमन्त शर्माज्यूसँग चाहिँ तपाईँको छिटै भेट होस्। सो ढिलो नगरी अर्को फोटो यहाँमा राख्न चाहन्छु, उहाँलाई कसरी चिन्नुहुन्छ?
उहाँलाई त अब कसरी चिन्नु, उहाँ त स्वर सम्राट नारायण गोपालजी हो। उहाँलाई नचिन्ने प्रायः कोही हुनुहुन्न पनि होला सायद नेपालमा।
सो उहाँको गीत, नारायण गोपालज्यूको गीत तपाईँले गाउँदाखेरि कुन गीत गाउनुहुन्छ अहिले स्टुडियोमा?
उहाँको गीत त मलाई एकदमै धेरै थाहा छ। उहाँको गीत म सानोदेखि सुन्दै आएको। उहाँ गल्ती हजार हुन्छन् यहाँ होस हराएको बेला, एक्लै तिमी नआऊ म मातिएको बेला, म मातिएको बेला, गल्ती हजार हुन्छन्।
ओके, पक्कै पनि स्वर सम्राट नारायण गोपालज्यू यो संसारको कुनै पनि ब्रह्माण्डमा उहाँ जीवितै हुनुहुन्छ भने यो गीतलाई उहाँले सुन्नुहुनेछ र तपाईँलाई आशीर्वाद दिनुहुनेछ।
हामी सबै नेपालीको मुटुमा उहाँ अझै पनि हुनुहुन्छ।
उहाँको आशीर्वाद तपाईँमा पुग्नेछ, पुगिरहेको छ भन्ने म विश्वास लिन चाहन्छु।
हजुर।
कति पनि ढिलो नगरिकन फेरि पनि अर्को फोटो यहाँलाई म राख्न चाहन्छु, कसरी चिन्नुहुन्छ?
सो उहाँ त अहिले एकदमै पपुलर हुनुहुन्छ, उहाँको गीतहरू एकदमै।
उहाँको नाम के हो?
दुर्गेश थापा।
दुर्गेश थापा।
हजुर। उहाँ सिङ्गर हो, तर उहाँ एउटा राम्रो स्टेज पर्फर्मर पनि हो।
उहाँ आफूले आफूलाई नै सिङ्गरभन्दा पर्फर्मर भन्दा रुचाउनुहुन्छ, यसमा तपाईँ के भन्नुहुन्छ?
हजुर। यसमा मैले अघि भने जस्तै उहाँ स्टेज पर्फर्म एकदमै राम्रो गर्नुहुन्छ। मैले हेरिरहेको हुन्छु, उहाँको सोहरू हेरिरहेको हुन्छु। सो उहाँको एउटा जुन एनर्जी छ, जुन स्टेज पर्फर्मिङ जुन छ, गायकी त आफ्नो ठाउँमा उहाँको राम्रै छ, त्यो स्टेज पर्फर्मिङ अझै अझै हेर्न मजा आउँछ मलाई।
नेपालको यस्तै एउटा गायक जो चाहिँ मेला महोत्सवमा जाँदा हेलिकप्टर लिएर जानुहुन्छ, यसलाई कसरी लिनुहुन्छ? गायक म्युजिकल फिल्डमा लाग्ने मान्छे पनि त्यो लेभलको स्टारडम हुनुपर्छ भन्ने लाग्छ कि लाग्दैन?
यो त हजुर, त्यो त एकदमै राम्रो कुरा हो, त्यो त सक्सेसै नै भन्न चाहन्छु म त त्यसलाई त।
सो प्रितम आचार्य हेलिकप्टर चढेर प्रोग्राममा जाने कहिले?
तपाईँहरूको मायाले गर्दा अब बिस्तारै।
त्यो दिन आउला।
हजुर,
सो जस्तो के छ भने कतिपय म्युजिकमा लाग्ने साधना गरेर आएको मान्छेहरूले चाहिँ उहाँलाई मन पराउनुहुन्न नि त, होइन? यसमा के भन्न चाहनुहुन्छ?
अब आफ्नो त्यो फिल्डको भएर पनि होला सायद। अब म चाहिँ अहिले अलिकति सेमी क्लासिकलहरू, अहिले आधुनिक गीतहरू नै प्रायः सुन्न रुचि राख्छु। उहाँको छुट्टै छ, उहाँको जर्नी नै छुट्टै भएको कारणले उहाँ जस्तै उहाँकै म्युजिक टेस्ट भएकोहरूले उहाँलाई एकदमै मन पराउनुहुन्छ र अन्य म्युजिक टेस्ट राख्नुहुनेले उहाँलाई त्यस्तै आफ्नो म्युजिक टेस्ट हो त्यो त।
ढिलो नगरिकन अर्को फोटो म यहाँलाई राख्न चाहन्छु।
उहाँ पनि मेरो एकदमै one of the favourite singer Udit Narayan Jha.
One of the favourite मात्रै हो त, कुनै बेला त आइडल हुन्थ्यो नि उहाँ।
होइन, वान अफ the favourite भन्नाले धेरैजना फेभरेट हुन्छ, आइडल त उहाँ हो नै, त्यही पनि जस उहाँको गीत मैले सानोदेखि सुन्दै आएको हो, धेरै गीतहरू थाहा छ उहाँको, हिन्दी, नेपाली।
उहाँको कुनै एउटा नेपाली गीत गाउनु पर्दा हजुर।
नेपाली गीत यो गाउँको ठिट्टोमा, यो गाउँको ठिट्टोमा कान्छा मेरो नाम, आउँदै जाँदै गर्नु है सबलाई राम राम, आउँदै जाँदै गर्नु है सबलाई राम राम।
सो उहाँलाई फेरि भेट्ने इच्छा छ कि छैन?
पक्कै पनि उहाँलाई फेरि फेरि भेट्ने, उहाँसँग बस्ने, उहाँसँग अब आइडियाहरू लिने त सहकार्य त अब उहाँ एउटा छुट्टै नाइन्टिजको बेलाको र हामी अहिले भर्खर यो त्यो
उहाँसँग सहकार्य गर्ने, किन त्यो 90s र अहिले सहकार्य गर्न मिल्दैन र?
होइन मिल्छ, तर छुट्टै यो भएको कारणले जस उहाँसँग त आइडियाहरू धेरै लिन मन छ मैले।
सो उहाँ नेपालका पनि धेरै गीतहरू उहाँले गाउनुभएको छ, हिट गीतहरू छन्।
हजुर
उहाँ इन्डियामा पनि भाइरल भन्दा पनि त्यो भनौँ लेजेन्ड होइन, भाइरल त भन्न मिल्दैन, लेजेन्ड हो उहाँ होइन।
हजुर, लेजेन्ड नै भन्नु हुँदैन।
सो उहाँ चाहिँ नेपालमै बसिरहेको भए हुन्थ्यो भन्ने तपाईँलाई लाग्दैन?
उहाँ उता गएर पनि उहाँको उहाँ त यतै, उहाँको जन्म त नेपालमै भएको हो नि त। सो इन्डियामा गएर पनि एउटा नेपाली भएर चाहिँ यस नेपालबाटै गएको, नेपालमै जन्मेर हिन्दी यता इन्डियन म्युजिक इन्डस्ट्रीमा नाम एकदमै कमाउनु भएको, त्यो राम्रै कुरा लाग्छ मलाई त। नेपालको एउटा नाम नै रोसन नै भएको हो जस्तो लाग्छ।
ढिलो नगरी अर्को फोटो म यहाँलाई राख्न चाहन्छु। यो फोटोलाई कसरी लिनुहुन्छ?
उहाँ चाहिँ हाम्रो, उहाँको गीत, उहाँलाई नेपाली अरिजित सिंह भनेर पनि चिनिन्छ अहिले नेपालमा, सुजन चापागाई।
नाम के हो त उहाँको? सुजन चापागाई।
मैले धेरै कमेन्टहरू देखिरहेको हुन्छु,
नेपाली अरिजित सिंह भनेर चिनिन्छ कि तपाईँ चिन्नुहुन्छ?
कमेन्टहरू मैले धेरै देखिरहेको हो। यसमा मलाई पनि जस उहाँको गीत जुन तरिकाले उहाँको गीत आइरहेको छ नेपालमा, त्यो कमेन्टहरू हेरेरै हो।
उहाँको पहिलो गीत कुन सुन्नुभयो तपाईँले?
उहाँको पहिलो गीत लजाएर,
सुनौँ न अहिले।
लजाएर एक्लै किन, लजाएर एक्लै किन बसेकी मायालु, कापिएको हात समाई यादहरूको नयाँ घर बनाई, एक फेर बोली हेर न मायालु। Thank you.
पक्कै पनि। सो सुजन चापागाईलाई स्टुडियोबाट तपाईँ कसरी सम्झिनुहुन्छ, के भन्न चाहनुहुन्छ? युवा पुस्तामा एकदमै लोकप्रिय हुनुहुन्छ उहाँ अहिले होइन। उहाँका गीतहरू चाहिँ युट्युबमा आउने बित्तिकै यति छिटो ट्रेन्डिङमा जान्छ, मिलियन भ्युज क्रस गर्छ। के भन्न चाहनुहुन्छ तपाईँ? जस्तो उहाँ स्ट्रगल गरेर नेपाल आइडलबाट फालिएको मान्छे अहिले यो नेपाली
हजुर हजुर, सायद त्यही भएर पनि होला हाम्रो अरिजित सिंह पनि पहिला एउटा सोमै आउट भएर अहिले सक्सेस कमाउनु भएको हो नि त। अनि लाइक सिमिलर
जस्तो सक्सेस पाउन चाहिँ कुनै सोबाट आउट हुनै पर्ने म्युजिक फिल्डमा? त्यो जस्तो प्रितम आचार्य त कुनै सोमा आउट भएको छैन नि त अहिलेसम्म।
हुनै पर्ने भन्दा पनि यस्तो हो नि त, अहिलेको रियालिटी सोहरूमा चाहिँ विनर हुने भन्दा पनि आउट हुने नै राम्रो, त्यस्तो कन्ट्रोभर्सियल कुराहरू आइरहेको छ।
सो प्रितम आचार्य कुन सोबाट आउट भएको हो त?
म आउट, मैले अहिलेसम्म दुइटा मात्रै सोमा भाग लिएको छु, सुरसाल आइडल र सारेगामपामा। सो आउट त भएको
सो तपाईँले त आउट हुनु परेन नि त यतिको सक्सेस पाउनलाई होइन?
के त, अब आउट हुन्छ कि बा अब अपकमिङ सोहरूमा अझै बेलै छ नि त, अहिले पनि अझै टाइम।
सो कन्फिडेन्स छैन तपाईँलाई?
त्यस्तो कन्फिडेन्स नभएको है तपाईँको कुरा अनुसार चाहिँ।
ए ओके, ढिलो नगरिकन अर्को फोटोमा यहाँलाई राख्न चाहन्छु। यो फोटोलाई कसरी लिनुहुन्छ?
उहाँ त हाम्रो अहिले एल्ना चौहान दिदी, अहिलेको नेपाली म्युजिक इन्डस्ट्रीमा फिमेल सिङ्गरबाट चाहिँ एकदमै जस नाम चलेको सिङ्गर फिमेल।
त्यति मात्रै चिन्नुहुन्छ उहाँलाई अहिले?
उहाँसँग एकचोटि मात्रै भेट भएको छ, मेरो पर्सनली भेट एकचोटि मात्रै भएको छ हाम्रो।
के भन्नुभयो भेट्न उहाँले तपाईँलाई?
हजुर,
उहाँले भेट्दाखेरि तपाईँलाई के भन्नुभयो?
भेट्दाखेरि उहाँले त्यस्तै कुराहरू भयो, हामीले जस एकअर्कालाई जस हामी टिकटकमा पनि जोड्यौँ, राम्रै कुराहरू गर्नुभयो भेट्दाखेरि। एकदमै ठुलो भएको छु तिमी त, सानोमा देखेको अहिले ठुलो भएछौ, अर्कै भएछौ, देखेँ राम्रो लाग्छ तिम्रो स्वर, यस्तो टाइपको कुराहरू।
सो उहाँको अहिले एउटा कन्ट्रोभर्सी छ, निकै भाइरल हुन्छ उहाँ अहिले त्यो कन्ट्रोभर्सी। उहाँको गीतभन्दा पनि उहाँको कन्ट्रोभर्सी अहिले भाइरल भइरहेछ होइन।
हजुर,
उहाँको डिभोर्स पनि भयो, तर पनि त्यो डिभोर्स भइसके पछाडि पनि मिडियामा या सोसियल मिडियाहरूमा उहाँको त्यो कुरालाई लिएर एकदमै विवाद आइरहेछ। यसलाई कसरी लिनुहुन्छ?
यसलाई त अब कसरी लिनु, म जे पनि भइरहेको छ उहाँसँग गलत भइरहेको छ भने केही एक्सन लिनु नै पर्छ होला। किनभने इफ म्युजिकमा अगाडि बढ्नु छ भने यस्तो कुराहरूले रोक्यो भने एकदमै धेरै असर पर्छ। सो उहाँ एकदमै पोटेन्सियल बोकेको, एकदमै उहाँको एकदमै जस उहाँको प्रतिभालाई जस म सम्मानै गर्छु, एकदमै राम्रो लाग्छ उहाँ। सो यस्तो कुराहरूले चाहिँ अलिक रोक्छ नै जस्तो लाग्छ मलाई।
सो उहाँले अहिले चाहिँ उहाँका फेसबुकमा कमेन्ट गर्ने, नेगेटिभ कमेन्ट गर्नेहरूलाई चाहिँ पुरा स्क्रिनसट लिएर उहाँले चाहिँ नि अगाडि ल्याइराख्नु भएको छ। उहाँहरूलाई जसले उहाँलाई चाहिँ नराम्रो भन्दै थिए, फेसबुकमा नराम्रो कमेन्टहरू गर्दै थिए, त्यस्ताहरूलाई चाहिँ उहाँले हाइलाइटेड गराइराख्नु भएको छ, अगाडि ल्याइराख्नु भएको छ। यो अभियान, उहाँको यो अभियानलाई चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ? केही उहाँले ठिक गरिराख्नु भएको छ, त्यस्ता गलत लेख्ने मान्छेहरूलाई चाहिँ अगाडि ल्याइराख्नु भएको छ, तलाइराख्नु भएको छ भनौँ हाम्रो भाषामा होइन। यसमा तपाईँ के त्यो ठिक गरिराख्नु भएको छ कि उहाँले होइन त्यस्ता कुरा चाहिँ एउटा गायक कलाकार भइसकेपछि त्यस्ता कुरा ल्याङ्ग्वेज गर्न सक्नुपर्छ भन्ने तपाईँलाई लाग्छ कि होइन त्यस्ता फटाहरूलाई चाहिँ ल्याउनै पर्छ भन्ने तपाईँको के छ यसमा बढी?
अब इफ त्यस्तो नराम्रो नै कमेन्टहरू आइरहेको छ भने त अरू अरू आर्टिस्टहरूलाई अरूहरूलाई पनि त्यस्तो कमेन्टहरू आउन सक्छ। त्यही भएर त्यस्तो मान्छे त्यस्तो कमेन्ट गर्नेहरूलाई चाहिँ जे होस् कारबाही नै होस् भन्न चाहन्छु म। त्यो उहाँको लागि, उहाँको आफ्नो लागि चाहिँ त्यो राम्रै गर्नुभएको होला उहाँले।
सो तपाईँलाई चाहिँ त्यस्तो कमेन्ट आउँछ कि आउँदैन?
मलाई त्यस्तो कमेन्ट म त्यस्तो अहिलेसम्म त्यस्तो त छैन अहिलेसम्म।
छैन, उहाँ त्यस्तो कमेन्ट केही पनि छैन।
हुनसक्छ मैले त्यस्तो ध्यानै दिएको छुइनँ पोजिटिभ कमेन्टहरूमा।
सो भर्खर तपाईँको अस्ति एउटा बर्थडे भएको थियो, जस जेठमा तपाईँको बर्थडे, जेठ 10 गते होइन।
हजुर हजुर
अनि हामी सबैले विस गऱ्यौँ, तपाईँको फ्यानहरूले विस गर्नुभयो, तर एकजना फ्यानले चाहिँ तपाईँको फोटो अगाडि राखेर बत्ती बालेर ह्याप्पी बर्थडे प्रितम लेखेर केक काटेको देख्यौँ।
हजुर हजुर हजुर।
त्यो फ्यानको बारेमा के भन्नुहुन्छ?
सो उहाँ त अब मलाई सारेगामापा लिटिल च्याम्प्सको जर्नीदेखि नै मलाई एकदमै धेरै सपोर्ट गर्दै आउनुभएको हो। उहाँको नाम पनि लिन चाहन्छु म। उहाँको नाम रूपसिका डेका, उहाँ आसामबाटै हुनुहुन्छ होला सायद उहाँ। सो उहाँले चाहिँ मेरो अहिलेसम्मको बर्थडेहरूमा सायद छुटाउनु नै भएको छैन होला कुनैमा पनि। एकदमै मेरो चाहिँ बिगेस्ट फ्यानको रूपमा लिन्छु, मेरो बिगेस्ट फ्यान उहाँ, त्यसको रूपमा लिन्छु उहाँलाई।
उहाँसँग गफ हुन्छ तपाईँको?
गफ त्यस्तै एकदमै एप्रिसिएट गर्नुहुन्छ कुराहरू उहाँले। मैले गीत कुनै स्टोरीमा गीतहरू हाल्दाखेरि पनि एप्रिसिएट गरिराख्नु भएको हुन्छ, रिप्लाईहरू गरिराख्नु भएको हुन्छ। त्यसमै मैले त्यस्तै त्यस्तै टाइपको कुरा हुन्छ, त्यस्तो मजाले कुरा त हुनु पाएको छैन, जे होस् सपोर्ट गर्नुहुन्छ एकदमै धेरै।
गफ चाहिँ भएको छैन।
त्यस्तो मजाले गफ त भएको छैन। जे होस् उहाँ नेपाल आउँदाखेरि चाहिँ म भेट्छु भन्ने कुराहरू गरिरहनु भएको थियो, म पनि त्यस्तो कुरामा एकदमै खुसी नै छु आफूलाई त्यस्तो कुराहरू।
त उहाँ मात्रै होइन, प्रितम आचार्यलाई सपोर्ट गर्ने सम्पूर्णले यसरी नै सपोर्ट गरिराख्नुहोस्। उहाँको साङ्गीतिक यात्रामा तपाईँहरूको साथ सपोर्ट सधैँ प्रितमलाई चाहिरहन्छ भन्ने म विश्वास लिन चाहन्छु। प्रितमले पनि त्यही आश गर्नुभएको छ।
हजुर।
सो सेगमेन्टको हामी अन्त्यमा छौँ। अन्त्यमा यो फोटोलाई कसरी लिन चाहनुहुन्छ?
सो उहाँ चाहिँ मेरो
उहाँ कि उहाँहरू,
उहाँहरू मेरो मम्मी बाबा दिदी।
उहाँको नाम, सबैजनाको नाम भनिदिनुहोस् न।
बाबाको नाम कुमार आचार्य, दिदीको नाम प्रिया आचार्य, मम्मीको नाम राधिका आचार्य। सो उहाँहरू चाहिँ मेरो सब थोक नै हो जस्तो लाग्छ मलाई चाहिँ। फ्यामिली त अफकोर्स फर्स्टमा आउँछ सबैजनाको।
ओके,
एकदमै धेरै सपोर्ट मेरो म्युजिक जर्नीमा पनि मलाई अहिलेसम्म पनि कुनै कुरामा नोकझोक भएन फ्यामिलीबाट, म्युजिकको कुरामा होस् जुन पनि कुराहरूमा होस्, कुनैमा पनि केही कुरामा पनि प्रेसराइज केही कुरामा पनि त्यस्तो भएन। एकदमै धेरै सपोर्टै गर्दै आउनुभयो सानैदेखि। सो बाबाको चाहिँ सानैदेखि गायक बन्ने लक्ष्य थियो, बाबाको पनि सानैदेखि गायक बन्ने लक्ष्य थियो।
तर जे होस् त्यस्तै केही कुराहरूले बिचमा उहाँलाई अफर पनि आएको थियो र कान्छो छोरो भएको हुनाले चाहिँ अब उहाँलाई अलिकति स्टुडियोबाटै अफर आउँदाखेरि पनि जान नदिनु भएको घरबाट टाइपको त्यस्तो कुराहरू मैले
भनेपछि तपाईँको यो ट्यालेन्ट जिनबाटै आएको होइन त?
त्यस्तै नै होला त्यस्तो।
सो बाबालाई यहाँबाट कसरी सम्झिन चाहनुहुन्छ?
बाबालाई त अब thank you भनेर त साध्य नै छैन, सानैदेखि यति धेरै सपोर्ट गर्नुभएको छ। सुरसाला सारेगामापामा हुँदाखेरि मलाई एकछिन पनि कुनै कुराको मलाई कमी भएन। जस गीत सङ्गीतमा पनि उहाँले आफै गीत सिक्दै मलाई आफै सिकाउने मेरो पर्सनल ट्रेनर टाइपको हुनुहुन्थ्यो उहाँ। बाबाबाट पनि मैले धेरै कुराहरू सिक्न पाएको छु, धेरै नलेज उहाँबाट पनि सानैदेखिको मलाई गीत सुन्ने, आफू सुन्ने, त्यसपछि मलाई सिकाउने गर्नुभएको छ। मेरो सानैदेखिको गुरु टाइप।
मम्मीलाई कसरी सम्झिनुहुन्छ?
सो मम्मीलाई त के भन्नु, अब उहाँलाई जन्म नदिएको भए म सायद यो ठाउँमा पनि हुँदैन थियो होला, म प्रितम आचार्य हुँदैन थियो होला। सो यस्तै गीतहरूको जर्नीमा पनि मलाई टाढैबाट भए पनि मलाई एकदमै धेरै मोटिभेसन दिनुहुन्थ्यो। कहिलेकाहीँ चाहिँ मम्मी टाढैबाट अलिकति इमोसनल भएको देख्दाखेरि आफूलाई चाहिँ अलिकति कस्तो नराम्रो पनि लाग्ने रहेछ, तर त्यही कुरा पनि आफ्नो स्ट्रेन्थ पनि बन्दो रहेछ।
कस्तो टाढैबाट भन्दा कहाँ?
टाढैबाट भन्दा म इन्डियामा हुँदाखेरि मम्मी र दिदी त नेपालमै बस्नुभएको हो नि त, बाबा र म उता हुँदाखेरि
ए ओके ओके। सो दिदीलाई कसरी सम्झिनुहुन्छ?
दिदीलाई पनि एकदमै धेरै सपोर्ट गर्ने हरेक कुरामा, गीतमा मात्रै नभएर हरेक कुराहरूमा, अझै हरेक कुराहरू केही जे पनि सोद्धाखेरि म दिदीलाई पनि सोध्ने गर्छु। प्रायः प्रायः मेरो पर्सनल कुराहरू पनि धेरै कुराहरू थाहा छ दिदीलाई, साथी नै टाइपको लाग्छ मलाई,
अनि घरमा त फाइट परिरहन्छ नि तपाईँहरूको होइन?
धेरै मिलेर सायद धेरै धेरै कुरा।
धेरै मिलेर परिरहन्छ। दिनमा कतिचोटि फाइट पर्छ?
हजुर त्यस्तो कतिचोटि होइन, अब त्यो परिरहेको हुन्छ।
दिनमा कतिचोटि फाइट पर्छ? परिरहेको हुन्छ। समग्र परिवारलाई के भन्न चाहनुहुन्छ?
परिवारलाई त अब एकदमै एकदमै धेरै माया छ, एकदमै धेरै माया लाग्छ मलाई मेरो परिवारको, सबैजना अफकोर्स सबैजनालाई लाग्छ। सो एकदमै धेरै माया गर्दै आउनुभएको छ, एकदमै धेरै सपोर्ट गर्दै आउनुभएको छ, हरेक कुराहरूमा सपोर्ट गर्नुभएको छ। सो आगामी दिनहरूमा पनि सपोर्ट गर्नुहुन्छ अफकोर्स, विश्वास छ मलाई।
मम्मी, बाबा, दिदी तिनजनामा एकजना छान्नु पऱ्यो भने
त्यस्तो छान्न नि म सक्दिनँ,
सक्नुहुन्न है? किन सक्नुहुन्न
तिनजना उत्तिकै हुनुहुन्छ मेरो लागि।
हो र?
हजुर
सो प्रितमजी, हामीले सेगमेन्ट सकेका छौँ।
हजुर
यतिन्जेलका लागि कस्तो लाग्यो तपाईँलाई सेगमेन्टमा खेलिराख्दा, सेगमेन्ट चलाइराख्दा कस्तो फिल भयो?
एकदमै रमाइलो फिल भयो। यदि केही गलत केही बोलेको छु भने एकदमै माफ माग्न चाहन्छु, केही फर्स्ट टाइम भएर होला सायद यो।
सो प्रितमजी, अब हामी लगभग कार्यक्रमको लगभग अन्त्यमा छौँ। यतिन्जेलका लागि तपाईँको जिज्ञासाहरू मैले सुने, लिने प्रयास गरेँ होइन?
हजुर हजुर।
सो यतिको जिज्ञासा भनिसक्दा पनि मैले चाहिँ यो भन्न पाए हुन्थ्यो भन्ने केही छुटेका कुराहरू छन्?
सो त्यस्तो जिज्ञासाहरू त सबै तपाईँले सब मैले भनि नै सकेको छु, तर मेरो अझै आउने दिनहरूमा चाहिँ गीतहरू आइरहेको छ, आउनेछ। सो त्यसमा चाहिँ मलाई जसरी सपोर्ट गर्दै आउनुभएको थियो त्यसरी नै सपोर्ट गर्नुहोला, त्यसरी नै माया गर्नुहोला र हजुरहरूकै मायाले गर्दा म आज यो ठाउँमा छु। सो हजुरको माया म एक्सपेक्ट पनि गर्नेछु आगामी दिनहरूमा। सो त्यति नै भन्न चाहेँ।
सो प्रितमजी, यतिको रमाइलो गफ हामीले गऱ्यौँ। अब जाँदा जाँदै फटाफट न्युज हेरेर बसिराख्नुभएका सम्पूर्ण महानुभावहरूलाई, दर्शक श्रोताहरूलाई, तपाईँका फ्यानहरूलाई के भन्न चाहनुहुन्छ?
सो यति बेरसम्म सबैजनालाई, जतिजनाले पनि यो इन्टरभ्यू हेर्नुभयो सबैजनालाई एकदमै धन्यवाद भन्न चाहन्छु। हाम्रो कुराहरू सुन्नुभयो, मन पराउनु भयो र केही कमीहरू लागेमा सबैजना फिडब्याक पनि दिन सक्नुहुन्छ। र आगामी दिनहरूमा, आगामी एपिसोडहरूमा हाम्रो यो सोलाई एकदमै धेरै माया गर्नुहोला र अझै पनि यो एकदमै अगाडि बढोस् यो सो, मेरो तर्फबाट त्यही नै मैले अपेक्षा गरेको छु। र दर्शकहरूलाई पनि म त्यही भन्न चाहन्छु, एकदमै धेरै माया गर्दै आउनुभएको छ र माया गरिराख्नु होला अझै पनि। र म पनि अझै राम्रो प्रोजेक्टहरू लिएर, राम्रो गीतहरू लिएर म हजुरहरूको सामु आउनेछु, अझै राम्रो कुराहरू, अझै राम्रो कामहरू पस्किनेछु। र अहिले म म्युजिक, अब मेरो म्युजिक जर्नी भर्खर सुरु हुँदैछ। म्युजिक बल्ल मैले अब टेक्निकल्ली म्युजिक सिक्न गइरहेको छु र एकदमै धेरै कुराहरू सुन्न बाँकी नै छ हजुरले, त्यसको लागि स्टे ट्युन भन्न चाहन्छु सबैजनालाई।
सो प्रितमजी, अब हामी कार्यक्रमको अन्त्यमा छौँ। जाँदा जाँदै एउटा गीत सुनौँ।
जादू तेरी नजर, खुशबू तेरा बदन, जादू तेरी नजर, खुशबू तेरा बदन, तू हाँ कर या ना कर, तू हाँ कर या ना कर, तू है मेरी किरण, तू है मेरी किरण, जादू तेरी नजर, खुशबू तेरा बदन। Thank you.
Okay, पक्कै पनि प्रितमजी, फटाफट न्युज परिवार र मेरो व्यक्तित्वबाट यहाँलाई उज्जवल साङ्गीतिक भविष्यको कामना गर्दै व्यस्त समयका बावजुद पनि हामीलाई टाइम दिएर आउनुभयो। फटाफट न्युज परिवार यहाँप्रति हार्दिक कृतज्ञता व्यक्त गर्न चाहन्छु। सो दर्शकवृन्द, यतिन्जेलका लागि हामीसँग हुनुहुन्थ्यो गायक प्रितम आचार्य। उहाँका जिज्ञासाहरू हामीले लिने प्रयास गऱ्यौँ, उहाँका धेरै कुराहरू हामीले सुन्यौँ, सेगमेन्टमा धेरै रमाइलो कुराहरू उहाँसँग हामीले गरेका छौँ। सो पक्कै पनि यो इन्टरभ्यूलाई हेरिसके पछाडि यहाँहरूले सेयर गर्नुहुनेछ, फटाफट न्युजको अफिसियल फेसबुकमा हेर्नुहुनेछ, युट्युब च्यानललाई तपाईँहरूले सब्सक्राइब गर्नुहुनेछ भन्ने कुराको विनम्र अनुरोध गर्दै the king सोमा म राजा छु र आजको यो श्रृङ्खला पनि यही अन्त्य भएको जानकारी गर्दै अर्को हप्ता अर्को श्रृङ्खला लिएर आउने बाचा गर्दै म पनि बिदा हुन चाहन्छु। हस्त धन्यवाद, नमस्कार, जय सङ्गीत। The King Show.